पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले जनप्रतिनिधिका 3 वर्षका कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर कैलाली र लमजुङवासीलाई सोधेका छौँ।
विशेष गरी स्थानीय सरकार र जनप्रतिनिधि गरेको काम चाहिँ वास्तवमा भन्ने हो भनेपछि अब त्यति एकदमै सन्तोषजनक त होइन, तर केही कामहरू राम्रो पनि भएका छन्। गर्नुपर्ने धेरै कुराहरू छ होइन। जनसरोकारसँग जोडिएका कुराहरूलाई एकदमै ध्यान जान जरुरी छ। त्यो कुरा अलिकति अगाडि बढायो भने पक्कै पनि जनप्रतिनिधिले चाहिँ एक किसिमको जनताको मनोभावनालाई सम्बोधन गरेको पक्कै देखिन्छ।
अझ पनि जुन जनताले चाहिँ यो नेकपाको सरकार आउँदाखेरि यस्तो हुन्छ भन्ने चाहिँ अनुभव गर्न चाहनु भएको थियो, तर त्यो जनताको आशा अपेक्षा स्वरूप चाहिँ भएको छैन। त्यसलाई चाहिँ अलिकति मध्यनजर गर्दै अबको बाँकी 2 वर्षमा चाहिँ तपाईँहरूले जनताको मनोबल जित्नु होला।
पहिलो एक साल चाहिँ उहाँहरूले काम सिक्नु होला र गर्नु होला भनेर प्रयास गऱ्यौँ, अर्को साल त्यो प्रयास गऱ्यौँ, तर पनि उहाँहरू कसरी चाहिँ मोटर गाडीहरू कुदाउने, कसरी ऐस आराम गर्ने, कसरी चाहिँ आफ्ना मान्छेहरू भर्ती केन्द्र गर्ने भन्ने कुरातिर जानुभयो। तर नगरपालिकामा भोलि मैले फेरि राजनीति गर्नुपर्छ भन्ने खालको उहाँहरू त्यो खालको चेतना नआएको जस्तो देखियो, जसले गर्दा उहाँहरू धेरै आलोचित हुनुभएको छ र ठाउँले एकदमै पछि परेको छ।
जुन आशा र अपेक्षाका साथ जनताले यसको आशा गरेका थिए त्यस अनुरूप स्थानीय जनप्रतिनिधिहरूबाट काम भइरहेको अवस्था छैन। सायद यो सिकाइको क्रमले हुन सक्छ होला जस्तो लाग्छ र जनताको अपेक्षा एकातिर र जनप्रतिनिधिहरूको काम व्यवहार एकातिर भएर जनता र जनप्रतिनिधिको बिचको दूरी थोरै बढेको जस्तो अवस्था हामीले देखेका छौँ।
जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वरिपरि रहेका सल्लाहकार हुनसक्छ या पार्टी प्रतिनिधिहरू हुनसक्छ, उनीहरूको दबावमा चाहिँ काम गर्ने परिपाटी बसेको हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ काम गर्न नसक्नु भएको हो कि भन्ने छनौट चाहिँ मिल्छ। तर विगतमा भन्दा चाहिँ कामहरू चाहिँ धेरै भएको देखिन्छ।
हाम्रो बेस्टर नगरपालिकाको सन्दर्भमा कुरा गर्दा जुन एउटा सुखी नेपाली समृद्ध नेपालको जुन अपेक्षा लिएको थियो, तर त्यो अनुरूप जनप्रतिनिधिहरू चल्न सकेका छैन। धेरै जस्तो जनप्रतिनिधिहरू आफ्नै भाइ भतिजा, आफ्नै नाता गोतासँग सम्बन्धित रहेका विकासका कामहरूलाई कसरी दीर्घकालीन रूपमा यसले चाहिँ फाइदा पुर्याउँछ भन्दा पनि आफ्नो आफन्तहरूलाई कसरी चाहिँ पोस्न सकिन्छ भन्नेतर्फ गएको देखिन्छ।
तुलनात्मक रूपमा विकास निर्माणको काम अरू विविध क्षेत्रमा चाहिँ हिजोका दिनभन्दा अहिले धेरै राम्रो भएको हामी देख्छौँ। तर अझै पनि हामीले सोचेको जस्तो, जनताहरूले सोचेको जस्तो तीनवटा सरकार बनेपछि, तीन तहको सरकार भएपछि जनताहरूको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, अरू विविध पक्षमा चाहिँ सोचेको जस्तो काम अझै पनि हुन सकेको छैन। यसलाई व्यवस्थित गर्नुपर्छ।
काम गर्ने उत्प्रेरणाहरू जुन हुनुपर्ने हो जनप्रतिनिधिहरूमा, यो भइरहेको छैन। हिजोको पञ्चायती व्यवस्थाकै कार्यरूप अहिले देखिरहेको छ र जिल्ला प्रशासन कार्यालय, प्रत्येक जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूले नै यो के अरे चाहिँ प्रशासन चलाइरहेको र निर्णयहरू गरिरहेको अवस्थामा जनप्रतिनिधिको भूमिका हामीले चाहिँ निरीह रूपमा चाहिँ देखिरहेका छौँ।